नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबीआई न्युज, म हेमन्त अधिकारी। आज वास्तवमा हजारौँको सङ्ख्यामा हाम्रो स्वाभिमान पतञ्जलिले यहाँ यमुना स्पोर्ट क्लबमा जो छ कार्यक्रम, स्टेडियममा कार्यक्रम राखेको थियो र हजारौँ हजार सङ्ख्या भित्र एन्ट्री नपाएर बाहिर पनि उनीहरू बस्न बाध्यता भए र त्यही अवस्थामा हाम्रो गणेशजी हुनुहुन्छ, कृष्णजी हुनुहुन्छ अनि सोमनाथ अमरजी हुनुहुन्छ। उहाँ सम्पूर्ण यहाँ कार्यक्रममा काफी टाढादेखि हुनुहुन्छ, सम्पूर्ण देश विदेशबाट पनि यहाँ उपस्थित हुनुहुन्थ्यो र आजको कार्यक्रम कस्तो लाग्यो?
आजको कार्यक्रम बहुत भव्य थियो।
अझै
हाम्रो स्वाभिमान ट्रस्टले यति राम्रो अनुष्ठान प्रत्येक वर्ष जसरी गर्नुहुन्छ उहाँहरूले, त्योभन्दा पनि योपालि धेरै भव्य नै लाग्यो हामीलाई।
हजुर।
अरू लास्ट टाइम म पनि यो अनुष्ठानको गौरव एवार्डी थिएँ र यो हाम्रो जातिको लागि यो बहुत ठुलो उत्थान जस्तो लाग्छ हामीलाई। यो हाम्रो जहाँ तहाँ छिरेर बसेका मान्छेहरूले यसरी यस्तो राम्रो उत्सव मनाउन पाउँदा बालकृष्णज्यूलाई हाम्रो हृदयबाटै धन्यवाद दिनु ज्ञापन गर्न चाहन्छु। उनको
हजुर,
अति नै खुसीको कुरा, विशेष त विभिन्न यो राजधानी क्षेत्रमा छरिएका सबै गोर्खाली नेपाली भाषी गोर्खाहरूलाई जोडेर जुन कार्यक्रम भव्यताले यहाँ सम्पादन भयो त्यो त अति नै राम्रो लाग्यो। र यहाँ के छ भने आफ्नो जुन चाहिँ हरितालिका तीजको महत्त्व र यसको व्यापकता र आज यहाँनिर दिल्ली सरकारका माननीय मन्त्री दुईजना आउनुभएको थियो, एक त अब पिडब्ल्युडी मन्त्री र
परवेश वर्माजी, परवेश साहिब सिंह वर्मा, उप मुख्यमन्त्री र पिडब्ल्यू मन्त्री,
परवेश वर्माजी अनि मिश्रजी आउनुभएको थियो जो कि कल्चरल मिनिस्टर हुनुहुन्थ्यो। उहाँले त आउने सालबाट हरितालिका तीज जुन चाहिँ हाम्रो स्वाभिमान ट्रस्टले गर्दछ त्यसलाई अब हामी पनि सहयोगी बन्न चाहन्छौँ भनेर जुन घोषणा गर्नुभयो, त्यसले लाग्छ अझै परवर्ती दिनहरूमा यो चाहिँ यसले व्यापकता लिन्छ र एउटा जुन चाहिँ हाम्रो सांस्कृतिक एउटा हरितालिका तीज पर्व हो त्यसको महत्त्वलाई अझै बढाउँदै जान्छ भन्ने हामीलाई लाग्यो। यहाँनिर सबै अब दिल्लीवासी सबै नै यहाँ चाहिँ अब आएको जस्तो हामीलाई लाग्यो र अति नै खुसी छौँ। अब किनभने एउटा हाम्रो जुन जातीय पर्व हो त्यसलाई चाहिँ महत्त्व दिएर त्यसलाई अगाडि बढाउने काम जुन भइरहेको छ र यहाँहरूको जुन सहयोग छ, साथ छ र यहाँहरूको प्रयास छ त्यो अति नै प्रशंसनीय छ र सराहनीय छ।
धन्यवाद। हाँजी,
नमस्कार। एकदमै राम्रो लाग्यो आजको प्रोग्राममा। अलमोस्ट 25-30 हजार मान्छेहरू यहाँ हुनुहुन्थ्यो र यसको विशेष धन्यवाद म आदरणीय रामदेवजीलाई, आदरणीय आचार्य बालकृष्णजीलाई र समस्त हाम्रो स्वाभिमानका कार्यकर्ता र सेन्ट्रल कमिटीलाई म धन्यवाद दिन चाहन्छु। यहाँनिर मैले जाने मुताबिक बेङ्गलोर, असम, दार्जिलिङ, उत्तराखण्ड, देहरादुन, हिमाचल सब जग्गाबाट यहाँ हाम्रो गोर्खामा दिल्ली एनसिआरबाट विशेष गरी बहुत ज्यादा हाम्रो गोर्खाली नेपाली स्पिकिङ पिपलहरू यहाँ आएर योलाई एकदमै भव्य, एकदमै सक्सेसफुल बनाउनु भयो र एकदमै राम्रो लाग्यो।
दिल्लीबाट बढी उपस्थित, नयाँ दिल्लीबाट खास ठाउँमा धेरै, पूर्वी दिल्ली, नयाँ दिल्ली।
अग्ले साल पनि योभन्दा बेसी राम्रो ठुलो हुनेवाला छ र हामी दोबारा यहाँ अग्ले बार पनि आएर यो तीजको समारोहमा एक बार फेरि रमाइलो गर्ने इच्छा राख्छौँ। र हाम्रो उहाँ नेपालको फेमस आर्टिस्ट प्रकाश सपुतजीले आएर हाम्रो असमको विनिता छेत्री जुन चाहिँ ब्रिटिस गट ट्यालेन्टमा सेकेन्ड रनर अप आएको थियो उहाँ पनि आउनुभयो र सबैले आएर एकदमै राम्रो भयो र विशेष धन्यवाद। हजुरको पनि बहुत बहुत धन्यवाद।
राम भूषालजी, तपाईँ स्वाभिमानमा काफी एक्टिभ हुनुहुन्छ, काफी एक्टिभ तरिकाले काम गर्नुभएको छ र अहिले वास्तवमा तपाईँहरूको संस्थालाई कपिल मिश्राजीले जो संस्कृति मन्त्री हुनुहुन्छ उहाँले पुरै बागडोर आफ्नो हातमा र दिल्ली सरकारले कार्यक्रम राख्ने भन्नुभयो, तपाईँलाई कस्तो लाग्छ?
एकदमै खुसीको कुरो छ, हाम्रो लागि गौरवको कुरो हो यो। उहाँले हामीलाई पुरा आश्वासन दिनुभयो कि आउने सालबाट हामीसित एकदम पुरा मिलेर काम गर्ने भनेर उहाँले आश्वासन दिएर जानुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद।
बिल्कुल, जय गणेशजीले दुई शब्द अरू राख्नुहोस्। तपाईँले कस्तो लाग्यो यस्तो कार्यक्रममा तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई कस्तो अनुभव?
बहुत राम्रो लाग्यो, बहुत खुसीको कुरा हो। दिल्ली जस्तो राजधानीमा हाम्रो गोर्खालीको यस्तो ठुलो उत्सव मनाउन पाउन हामीले बहुत खुसीको कुरा, योगदान छ।
यो आचार्यजीको बहुत ठुलो योगदान छ, स्वामीजीको र आचार्य।
बहुत ठुलो
स्वामीजी र आचार्यजीको बहुत ठुलो योगदान छ यसमा।
बिल्कुल बिल्कुल हो,
जातिको प्रति नै बहुत ठुलो योगदान हो। यो जातिलाई गौरव गर्ने, जातिलाई बहुत ज्यादा एउटा अपग्रेड गर्ने, प्राइडमा लाने एउटा बहुत ठुलो इनिसिएटिभ हो। र योपालि दिल्ली सरकारले पनि यो विषयलाई अफिसियली कल्चरल मिनिस्ट्रीले यो पार्ट अफ the दिल्लीको कल्चरल सोसाइटीमा राख्ने बात गर्दैछन् र बहुत ठुलो एचिभमेन्ट हो यो हाम्रो गोर्खा परिवारको लागि, गोर्खा समाजको लागि।
बिल्कुल। अन्तिममा केसीजी, तपाईँलाई के लाग्छ, केही कमी कमजोरी जस्तै यो हुन पार्थ्यो, केही सिख संस्थालाई केही?
तपाईँको तर्फबाट के
त्यस्तो कमी कमजोरी त अब हामीले भन्नु मिल्दैन, किनभने स्वामीजी र आचार्यजीले जुन प्रयास गर्नुभएको छ आफ्नो जुन योग र तपाईँको आयुर्वेदलाई लिएर मात्रै नभएर जातीय उत्थानको लागि जुन काम गर्नुभएको छ, तर हामी के चाहन्छौँ भने हामी साङ्गठनिक कार्यकर्ता भएको हुनाले अझै धेरै हामी जोडिन सक्यौँ भने धेरै कामहरू हुन सक्ला।
शुभ सन्देश?
जुन चाहिँ तपाईँको राजनैतिक मुद्दाहरू जहाँ अप्ठ्याराहरू छन् त्यो पनि कतै कतै हामीले छिनोफानो गर्न सकिन्छ कि भन्ने कुरा हामीमा लाग्छ। त्यो चाहिँ तपाईँको कस्तो खालको भने अब सांस्कृतिक कार्यक्रमहरू गर्नु, हाम्रो जातीय पर्वहरू मनाउनु, साथसाथै हाम्रो अप्ठ्याराहरू पनि अब त्यसलाई चाहिँ छुट्याएर त्यसको निवारणको लागि पनि हामीले काम गऱ्यौँ भने त्यो एक्स्ट्रा एफोर्ट लाग्दैन। जब हामी काम गरि नै रहेको छौँ भने त्यसमा अलिकति बल लगाउँदा, तरिका मिलाउँदाखेरि धेरै कामहरू अब साधारण जनसाधारणको हुन सक्ने सम्भावना छ, त्यसमा हामी चर्चा गरौँला।
बिल्कुल। भूषालजी, अन्तिममा तपाईँले यो भन्नुहोस् कि हर साल हाम्रा जो दर्शक छन् त्यो बाहिर रहन बाध्य छन्, त्यसलाई कसरी निवारण गर्न सकिन्छ? जति ठुलो हलले पनि कम परेको छ त अहिले त वास्तवमा हद भयो, अहिले त यो भित्र जति त्यति बाहिर भयो, त्यसलाई कसरी निपटायन गरिन्छ आउने समयमा?
आउने समयमा हामीले बहुत ठुलो एउटा स्टेडियमको गर्दैछौँ गभर्मेन्टबाट।
अब त दिल्ली सर गभर्मेन्टबाटै गर्नुहुन्छ।
हजुर, माने त्यसको लागि एकदम बहुत ठुलो स्पोर्ट लिएर हामीले एकदम ठुलो भव्य सभ्य प्रोग्राम गर्ने आशा राख्दछौँ एकदम।
यमुना किनारा गर्ने।
जय हो, जय हो, जय हो। ल, एनबिआई न्युज हेर्दा धन्यवाद। जय हो, जय।